Hello and good morning, नमस्ते everyone. So what's up guys, सबैजना आरामै हुनुहुन्छ होला। सो अहिले भने चाहिँ म बिहानीको समयमा छु र तपाईहरुलाई फेरि पनि एउटा नयाँ छोटो सर्ट कन्टेन्ट लिएर म आउने प्रयास गरेको छु। सो माया गरिदिनु होला, त्यही भन्न चाहन्छु र मेरो कन्टेन्टलाई हेरिदिनु होला, माया गरिदिनु होला र मेरो च्यानललाई पनि माया गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा। सो आज भने चाहिँ मैले छोटो एउटा कन्टेन्ट लिएर आएको छु हैन। सो म यस्तै यस्तै कन्टेन्टहरू तपाईहरुको माझमा लिएर राख्ने छु, अब ल्याउने प्रयास गरिरहेको छु। तर अलिकति मेरो सेटअपमा समस्या आएको कारणले गर्दाखेरि अलिकति ग्याप रहनु पर्यो, अलिकति लामै ग्याप रहनु पर्यो। त्यो कारणले गर्दाखेरि पनि अब भने चाहिँ फेरि अब सेटअपहरूलाई अलिकति मेन्टेन गर्ने अथवा त्यसलाई मिलाउने, मेरो म्यानेज गर्ने प्रोसेस भइरहेको छ। सो त्यही हो गाइज, अलिकति मेरो सेटअपमा समस्या भएको कारणले गर्दाखेरि तपाईँहरूको माझमा मैले एउटा कन्टेन्ट ल्याउन सकिरहेको छैन। अब नयाँ नयाँ कन्टेन्टहरू आउँदैछ गाइज। सो आज भने चाहिँ छोटो मेरो एउटा कन्टेन्ट रहेको छ। आज भने चाहिँ मेरो भान्जा र दिदीलाई म सदरमुकामसम्म पुर्याउन जाँदैछु। यहाँबाट लगभग हामीलाई 45 मिनट जति लाग्छ सदरमुकाम पुग्नलाई। यहाँबाट जानुपर्ने हुन्छ। अहिले चाहिँ जे होस् हिउँद लागेपछि बाटो राम्रै छ, त्यसले गर्दाखेरि जे होस् सहजले जान पाइन्छ भनौँ न होइन। अहिले हाम्रो यो 3 किलोमिटर जति चाहिँ मेरो पुग्नको लागि अफरोडिङ बाटो छ, त्यसलाई पार गर्नुपर्ने हुन्छ। तर अहिलेको लागि भने चाहिँ अहिलेको हालसालमा भने चाहिँ राम्रै छ, जे होस् सहजै छ भनौँ न होइन। पहिलेभन्दा अलिकति सहज परिस्थिति छ। अहिले हिउँदको टाइम लागेको छ होइन, हिउँद सुरु भइसकेको छ। तर पनि सँगसँगै अब जाडो पनि सिजन भइसकेको छ, यो देख्न सक्नुहुन्छ होइन। ज्याकेट होइन मैले लगाएको छु, तपाईँहरूले यत्रो ज्याकेट लगाएको त्यो त छक्क पर्नुहुन्छ होला होइन। यो चाहिँ अब नेपालमा चाहिँ जाडोको सिजन भइसकेको छ, विशेष गरी विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अहिले चाहिँ नेपालमा एकदम जाडो सिजन सुरु भइसकेको छ, विन्टर सिजन सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि अब नयाँ नयाँ यस्तो चाहिँ एकदम बाक्लो बाक्लो ज्याकेटहरू लगाएर बाइकमा हिँड्दाखेरि चाहिँ हिँड्नुपर्ने हुन्छ। सो त्यही हो, जाडोको सिजन सुरु भइसकेको छ र जति पनि देश विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत मेरा आफन्तजन, इष्टमित्र, छरछिमेक सबैजनामा मेरो होइन शुभचिन्तकहरूमा सबैजना मेरो सम्झना। मेरो चाहिँ च्यानल MHL vlog हो र जति पनि मलाई चिन्नुहुन्छ सम्पूर्ण सबैजनालाई मेरो एकमुष्ट सम्झना माया भन्न चाहन्छु। मैले बिर्सेको छैन कसैलाई पर्ने। सो गाइस अब भने चाहिँ जाम होइन, ढिलो भइसक्यो, फेरि भान्जाको स्कुल जानुपर्ने हुन्छ। अब लगभग अहिले नेपालको लगभग 8 बज्नै लाग्छ, त्यसले गर्दाखेरि पनि अब अलिक छिटो जानुपर्ने हुन्छ। अब विद्यालय 9 बजे पुगेर ऊ खानासाना खाएर जानुपर्ने हुँदाखेरि चाहिँ मैले अब यो तपाईँ छिटो छिटो गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब म जान रेडी भइसकेको छु। मेरो गाडी एकदम रेडी छ। अहिले मैले स्टार्ट गरेर 5 मिनट स्टार्ट गरेर मैले गाडीलाई रिफ्रेस गरिसकेको छु होइन। अब भने चाहिँ म जान्छु। सो गाइज एकछिनबाट बाटोमा भेटौँ, अहिले पनि एकछिन बिदा है त।
सो गाइज अहिले भने चाहिँ एकदमै अब चाहिँ म रेडी भइसकेको छु। गाडीले अघि स्टार्ट गरिरहेको थिएँ, अहिले बन्द गरिसकेको छु। सो गाइज अब चाहिँ भने जान लागेको, एकदम राम्रो छ दिन पनि, एकदम घाम लागिरहेको छ होइन। सो आजको दिन चाहिँ राम्रो छ। हिजो एक दुई दिन अगाडि चाहिँ एकदम दिन हिजोसम्म भनौँ न होइन, हिजोसम्म चाहिँ दिन एकदम खराब होला जस्तो थियो होइन, पानी पनि पर्ला जस्तो थियो। सो अहिले भने चाहिँ आज भने चाहिँ एकदम दिन राम्रो छ, एकदम सुधार भएको छ दिन। र अब भने चाहिँ म दिदीहरूलाई पुऱ्याउन जाँदैछु र यही मौकामा मैले एउटा छोटो कन्टेन्ट पनि ल्याउने प्रयास गरेको छु। सो गाइज माया गरिदिनु होला। गाउँघरबाट बाहिर हुनुहुने सम्पूर्ण मेरो दाजु होइन, सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत भाइ भतिजाहरूमा यो विशेष कन्टेन्ट हुनेछ र अन्य सबैजनामा पनि यो कन्टेन्ट तपाईँहरू सम्झनासहित यो कन्टेन्ट मैले ल्याउने प्रयास गरेको छु। सो भने चाहिँ म जाने एकदम रेडीमा छु र अब चाहिँ सो गाइज एकदम दिन राम्रो छ एकदम होइन। सो ल मम्मी म एकछिन। सो गाइज अब चाहिँ हिँडिसकेको अवस्था र दिन एकदम राम्रो छ। ओइ अलि अप्ठ्यारो छ। अब बिहानीको समय शीत एकदम झरेको छ, गाडी एकदम चिप्लिन सक्ने, चक्का स्लाइड हुन सक्ने सम्भावना बेसी हुन्छ, त्यसले गर्दा अलिक स्लो गर्नुपर्ने हुन्छ यहाँ ओह्रालोमा चाहिँ। ल मैले त अलिकति तेल लगाउने भन्ने सोच बनाइरहेको थिएँ, आज पैसा पनि बोकिनँ होला, गाह्रो छ नि, गाह्रो छ। ओ एकदमै एकदमै बिस्तारो स्लो जानुपर्ने हुन्छ ओह्रालोमा। यहाँ एकदम बिग्रिएको थियो है अस्ति बर्खामा चाहिँ, अहिले चाहिँ एकदम सुधार भएको छ, जे होस् मजा छ। भाउजू पानी बनाउनु ल। सो गाइज एकदम बाटो एकदम राम्रो छ अहिले चाहिँ, जे होस्। तर अब बाटो सँगसँगै धुलो पनि त्यत्तिकै उड्छ, बाटो राम्रो भयो भनेर पनि भएन, धुलोले अब चाहिँ यो विशेष गरी समस्या गराउँछ। अब चाहिँ लाग्यौँ है गाइज अब हामी चाहिँ। सो गाइज हाम्रो बिहानी समय, हामी बिहानी समयमा छौँ र एकदम खाल्डा र खुल्टी छ। हिजो अस्ति बर्खाले गर्दाखेरि अझै पनि अब यो सुधार आएको छैन खाल्डा र खुल्टीमा चाहिँ। अब खाल्डा र खुल्टीमा त अब हामीले जोगिएरै कुदाउनु पर्ने हुन्छ, तर जे होस् बर्खामा जस्तो एकदमै कठिन परिस्थिति चाहिँ झेल्नु परेको छैन। सो त्यही हो गाइज। र यो कन्टेन्ट चाहिँ भरे या भोलिसम्म म यो युट्युबमा अपलोड गरिसक्छु अनि तपाईँहरूले हेर्न पाउनुहुनेछ। सो यो छोटो कन्टेन्ट यस्तो कुइनेटो अनि त्यसपछि सेपिलो बाटोमा चाहिँ अलिकति घाम नदेख्ने हुँदाखेरि एकदम जाडो हुन्छ र यहाँभन्दा पनि जाडो चाहिँ विशेष चाहिँ हामीलाई पारी हाइवेमा हुनेछ, किनभने त्यहाँ चाहिँ घाममा लगभग घाम देखा पर्नका लागि कम्तीमा पनि 9-10 बज्छ भनौँ न होइन। सो बाटो अझै पनि अब पानीहरू ठाउँ ठाउँमा उम्रेको कारणले गर्दाखेरि बाटो हिलाम्मे छ, अझै पनि ठाउँ ठाउँमा राम्रै छ। बिस्तारो जानुपर्ने हुन्छ, बिस्तारो बिस्तारो। कार्तिक 1, 2 र 3 गते एकदमै नेपालमा ठुलो पानी पर्यो। तपाईँहरूले पक्कै पनि विभिन्न सोसियल मिडियाबाटै हेर्नुभयो होला होइन। एकदम यहाँ देख्न सक्नुहुन्छ, यो पनि एकदम त्यही हो, पानीले बिगारेको हो। एकदमै यहाँ पहिरो, ठुलो पहिरो गएको थियो। यहाँ अहिले चाहिँ नगर त्यस वडा सरकारबाट स्काभेटर झिकाएर एकदम सोर्ने काम भएको छ, एकदम सफा भएको छ। नत्र पहिले एकदमै बाटो नै यहाँ चाहिँ ब्लक भएको थियो होइन। त्यो समयमा एकदमै विशेष गरी अब हाम्रो विदेशमा हुने दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो गाउँ हेर्न मन लाग्छ नि त, अब कस्तो भयो होला भन्ने हुन्छ होइन। अब परिवर्तन त उस्तै हो होइन। सो त्यही हो गाइस। तर पनि जे होस् हिजो अस्ति बर्खाले पुऱ्याएको क्षतिको विषयमा लिएर चाहिँ उहाँहरूले बुझ्न चाहेको हुनसक्छ। त्यसैले पनि यो कन्टेन्ट उहाँहरूको लागि एकदमै हुनेछ, उहाँहरूको लागि सबैको लागि, किनभने यो सम्झना स्वरूप मैले लिएको कन्टेन्ट हो। सो म इलामबाट बोलिरहेको छु, पूर्वी जिल्ला इलाम, जुन चाहिँ नेपालको सबैभन्दा पूर्वको अन्तिम जिल्ला हो। यहाँबाट इन्डिया एकदमै नजिक पर्छ। सो देख्न सक्नुहुन्छ एकदमै राम्रो घाम लागेको छ। वा, आँखै तिर्मिराउने घाम लागेको छ। एकदम बाटो चाहिँ राम्रो भएको छ, जे होस् राम्रो छ, कुदाउनलाई सहज छ, खाल्टाखुल्टा राम्रो देखिन्छ भनौँ न होइन। मैले ग्लोभ्स लगाएको छु, ग्लोभ्स होइन, नत्र त कुदाउनै सकिन्न। एकदम हात ओइ कठाङ्ग्रिएर होइन गाडी कुदाउनै गाह्रो हुन्छ। ओइ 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 ठाउँ ठाउँमा चाहिँ पुरा उफार छ ए होइन, दिक्क लाग्दो गरी उफार छ। ल हाम्रो एकदमै बौलाएर आउने खोल्सा हो यो चाहिँ बर्खामा चाहिँ। अब हिउँदोमा त पानी त्यस्तो हुँदैन, बर्खामा चाहिँ एकदम बौलाउँछ यो खोल्सा। कोही बेला त गाडी नै बगाउला जस्तो, ठुल्ठुलो गाडीहरू नै ठेलेर लाला जस्तो। यसपालि झन् खतरा आएको थियो, एकदमै खोलै भएको थियो, खोलै सानोतिनो खोलै भएको थियो। खोल्सा पनि त्यस्तो हुँदो रहेछ गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ पहिले नै एकदम पुरानो हो, यो चाहिँ पहिरो, यो चाहिँ एकदम खतरा गएको थियो। यसपालि चाहिँ यो ठाउँमा हामीले चाहिँ सोचेको थियौँ यो यहाँ चाहिँ खतरै गयो होला भन्ने सोचेको थियौँ, तर होइन रहेछ। आकृति ल। सो गाइज एकदमै राम्रो भएको छ दिन पनि होइन। सो भ्लग गर्ने खालकै दिन भएको छ हुन चाहिँ। सो म पनि फेरि चाँडै फर्किनु पर्ने हुन्छ, म लगभग 9 बजीभित्रमा चाहिँ यहाँ घर आइपुग्नु पर्ने हुन्छ। त्यो छोटो कन्टेन्ट तपाईँहरूको लागि एकदमै विभिन्न सेयर गरौँ न केही कुराहरू होइन, हाम्रो ठाउँको होइन। अनि त्यस पछाडि लगायत तपाईँहरूसँग बातचित गर्ने। यस्तो छ बाटो, हेर्न सक्नुहुन्छ। यो पहिरोले लगेको एकदमै अस्ति ठुलो एकदमै खतरा आयो बाढी। यो खोल्सामा नपत्याउने गरी आयो त्यो खोल्सामा चाहिँ बाढी। हामीले सोचेको थियौँ पर चाहिँ त्यस्तो होला भन्ने सोचेको थियो, त्यो नपत्याउने हुँदो रहेछ कि। यो सबै देख्न सक्नुहुन्छ होइन। यहाँ पनि एकदम खतरा आएको थियो, यो एकदमै कहिल्यै नआउने ठाउँमा पनि यस्तो आएको थियो कि यो देख्न सक्नुहुन्छ होइन। यो सबै स्काभेटरले पन्छ्याउनु पर्यो, बाटो नै पुरै ब्लक गरेको थियो। अब गाडी कुद्ने ठाउँ नै होइन, सबै त्यस्तो भएको थियो कि गाइस। यो देख्न सक्नुहुन्छ होइन। ठाउँ ठाउँमै नि अब यो विश्वासै नलाग्ने गरेको ठाउँहरूमा पनि अब त्यसरी बर्खामा अब कत्रो आएको पानी पनि आउन पनि होइन। यसपालि त विशेष गरी किसानहरूलाई धेरै दुःख भयो। अब विशेष गरी मधेसमा होइन। धानहरू सबै अब धान ठ्याक्कै सिजन लागेको थियो, धान काट्ने धानहरू चाहिँ थन्काउनको लागि होइन तयारीमा कतिपय हुनुहुन्थ्यो किसानहरू, कृषकहरू होइन। अब विशेष गरी दुःख लाग्दो भयो यसपालि, सबै डुबाउनु भयो होइन। तपाईँहरूले पक्कै पनि सोसियल मिडिया विभिन्न अब अहिले त टिकटकतिर पनि भिडियो सर्ट भिडियोहरू लाएर एकदम दुःखहरू सेयर गर्ने हामीले देख्न सक्छौँ। यहाँ चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ बाटोमा सबै पानी बाटोमा लागेर अनि बाटो बिग्रेको छ। यहाँ पहिरोहरू यसरी गएको छ अस्ति बर्खामा, बर्खामा भन्दा पनि कार्तिकमा अब कहिले पानी परेको हामीलाई थाहा थिएन होइन। यस्तो बाटो बिग्रेको छ, हेर्न सक्नुहुन्छ। अब के भएर खै यो सबै अफ सिजन हुन थालिसकेको छ क्या। अब यो विशेष गरी त्यसले गर्दाखेरि पनि यो यस्तो हेर्नु चारतिर पहिरो गएको छ यसरी, सबै यो पहिरोले गर्दाखेरि यस्तो भएको हो। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूको बारीहरू केही रहेको छैन, रोपेको बालनालीहरू पनि एकदम यस्तो अप्ठ्यारो छ ठाउँ ठाउँमा है। अब हाम्रो इलाम नगरपालिका वडा नम्बर 1 अध्यक्ष अम्बिका गौतम दाईले चाहिँ अब फेरि म सुधार गर्नेछु भनेर भन्नुभएको छ अस्ति भेट हुँदाखेरि। सायद पक्कै पनि सुधार गरिदिनुहुन्छ होला, अझै सहज बनाइदिनुहुन्छ होला। अलिक बाइकको लागि हो भने चाहिँ अलिक बाइक गाडीको लागि पनि ठाउँ ठाउँमा चाहिँ अप्ठ्यारो नै भइरहेको छ यो बाटो। यस्तो राम्रो बाटो यसरी बर्खाले गर्दा बिगाऱ्यो, यसरी पहिरो गएको छ, यसरी देख्न सक्नुहुन्छ होइन। सानोतिनो खोल्सामा पनि यस्तो पहिरो बाढी आएको छ नि, त्यही त पुरै नचाउँछ, बाटै त्यस्तो छ, गाडी ठुलो हुनाले मात्रै तानिरहेछ। यस्तोमा है यो खाल्टालो खुल्टीले गर्दाखेरि बाइकको तल बडी ठोकिएर विशेष धेरै डबल स्ट्यान्डले सेभ गरेको हुन्छ, नत्र त गाडी ध्वस्तै हुन्छ, तल चाहिँ सबै कुच्चिसक्थ्यो होला अहिले बर्खाले। तर पनि मेरो त त्यति साह्रो ठोकेको छैन, एकदम यसरी हुन्छ। मेरो चाहिँ बानी विशेष गरी हाफ क्लचमा यसरी यो अप्ठ्यारो बाटो पनि हाफ क्लच लाउने बानी छ, यसले गर्दाखेरि क्लच प्लेट जान सक्ने सम्भावना धेरै हुन्छ। यसो चाहिँ नगर्नु होला तपाईँहरू जति पनि राइडरहरू हुनुहुन्छ। विशेष गरी अब सबैलाई थाहा नै हुन्छ हुन चाहिँ होइन, तर पनि जे होस् कतिपयलाई थाहा नहुने व्यक्तिहरूको लागि भने चाहिँ यो सजेसन। मेरो चाहिँ त्यस्तो बानी छ, यो बानीले गर्दाखेरि मेरो चाहिँ क्लच प्लेटै जान्छ होइन। र क्लच प्लेट, बाइकको क्लच प्लेट गइदियो भने त फेरि महँगो खर्च हुन्छ। सो त्यही हो, त्यसले गर्दाखेरि ओइ नचल है। सो त्यही हो। अरे या यो बाटो एकदम बर्खामा यस्तो बिग्रिएको थियो, अहिले त एकदम राम्रो भएको छ होइन। अस्तिको त्यही वैशाख कार्तिक, सरी वैशाख भनेको छु, कार्तिक 1 2 3 गतेको ठुलो पानी परेकोले गर्दाखेरि एकदम सफा पनि भयो होइन। यस्तो छ पहिरो, पहिले पुरानो पहिरो हो यो चाहिँ, ठाउँ ठाउँमा गएको छ यो पहिरोको, असङ्ख्य रूपमा गएको छ पहिरोहरू यसरी। अहिले यो चाहिँ नयाँ हो, देख्न सक्नुहुन्छ। माथि हेर्नु त अब त्यहाँनिर खेत छ, त्यो खेतै तान्ला जस्तो छ। यस्तो छ बाटोहरू हेर्नु न, यस्तो यस्तो छ होइन। अब घर तल्लो साइडमा हुन्छ, माथिबाट पहिरो झर्छ होइन। कतिपय पाँच तर्मा यसपालि निकै मऱ्यो, मैले न्युजतिर सुन्दाखेरि 24 जना भन्दै थियो, 24 जना जति मरेर भन्थ्यो। पछाडि अर्को नयाँ अपडेट चाहिँ सुनिनँ, नयाँ अपडेट अनुसार त निकै मरे नै होला जस्तो लागिरहेको छ, किनभने पाँच तर्मा एकदमै धेरै धेरै अप्ठ्यारो बाटोहरू छ, अब अप्ठ्यारो भिरालो जमिनहरू छ, त्यसले गर्दाखेरि पनि हो यो नयाँ नयाँ बाटोहरू यत्रो यत्रो ढुङ्गाहरू माथिबाट झरेको छ। अब ए गाइज यस्तो यस्तो ढुङ्गा होइन, ठ्याक्कै यतिखेर चाहिँ गाडी आउनु आइपुग्नु अनि त्यो अनुसार हुनु भने त खतरा हुन्थ्यो होला। सो भने चाहिँ मामा कता हिँड्नु भएको? रितालाई पुऱ्याउनु? ए ल मामा र रिता जानु है र राम्रोसँग। सो गाइज अब भने चाहिँ हामी हाइवे निस्किसकेको छौँ, एकदमै अब चाहिँ सजिलो हुन्छ कुदाउनलाई पनि आराम हुन्छ। तर अब बेसी पारिपट्टि चाहिँ एकदम चिसो छ होइन, त्यो घाम देखिनलाई लगभग 9-10 बज्छ, 9-10 बजी मात्रै त्यहाँनिर चाहिँ घाम पुग्छ। अनि यतापट्टि चाहिँ अब न्यानो छ, अब उता जाडो हुन्छ पारिपट्टि चाहिँ, फेरि बेलुका उता न्यानो हुन्छ, यतापट्टि जाडो हुन्छ, त्यस्तो खालको छ क्या, एकदम ठ्याक्कै अपोजिट छ। सो यो गोलाइ चाहिँ एकदमै यहाँ बिग्रिएको छ, अलिक स्लो गर्नुपर्ने हुन्छ, बिस्तारै कुदाउनु पर्ने हुन्छ।
सो गाइज, अहिले चाहिँ भने ठ्याक्कै हामी पखला पुलमा आइपुगेका छौँ। एकछिन रोकौँ ल, एकछिन ल, म यो ऐना बनाउँछु। 8:04 अब पुगिहाल्छ नि 8:30मा त। अब यो
हिँड्यो भने पनि पुगिहाल्छ नि 20 मिनट।
सो गाइज, अब भन्छ ल, हो मैले ऐनालाई बनाएँ यसरी होइन, टक्कसँगले होइन, पछाडि पछाडि के आइरहेछ भन्ने कुरा हेर्न सकिन्छ नि त। सो त्यही हो गाइज, चिसो छ मौसम।
त्यसरी गर्नुभएको थियो भने त।
सो पखला आइपुगेको छौँ हामी चाहिँ, एकदम पखला एकदम चिसो छ। अब चिसो सुरु भयो गाइज, एकदमै जाडो छ यो साइडमा चाहिँ घाम झन् यो पखलामा घाम आइपुग्न त निकै टाइम लाग्छ। सब हेर्नु देख्न सक्नुहुन्छ पहिरो ठाउँ ठाउँमा सानोतिनो होइन ढिस्काएर झरेर बाटो बिगारेको छ, पिचहरू नै बिगारिदिएको छ। उतापट्टि कस्तो दामी घाम लागिरहेको छ, यतापट्टि छैन गाइस, ठाउँ ठाउँमा मात्रै देखिन्छ घाम पनि कस्तो है। यत्रो पहाड छ नि त, पहाडले छेलिदिन्छ। अब चाहिँ फेरि पूर्व यो साइड पर्छ, बिप्लटे 7 किलोमिटर होइन, 7 किलोमिटर होइन। यस्तोमा हामीले ओभरटेक गर्नुहुन्न नि त, यसरी गाडी आउँछ नि त। सो त्यसले गर्दाखेरि हामीले यस्तोमा चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। यसरी टक्कसँगले हेरेर यसरी गाडी आउँदै छैन भने त हर्न नलाउँदा पनि हुन्छ कि, गाडीवालाहरूले पनि त हेरेको हुन्छ नि त पछाडि के आउँदैछ भन्ने कुरा। दा भतिजले मेरो चाहिँ कन्टेन्टहरू किन ढिलो ढिलो आइरहेछ काका भनेर भन्नुहुँदै थियो। कन्टेन्ट आउँदैछ भतिज, सो ढिलो त्यस्तै हो, ढिलो अब अलि ढिलो ढिलो भइरहेछ। सो सेटअप अलिक मजबुत नहुँदाको बावजुदले गर्दाखेरि पनि यो मेरो कन्टेन्ट ढिलो ढिलो आइरहेछ। नयाँ नयाँ ठाउँको कन्टेन्ट ल्याउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। सो पक्कै पनि आउला अब नयाँ नयाँ ठाउँको कन्टेन्ट। यहाँ चाहिँ एकदम राम्रो घाम देखियो है, वाह कति घाम भएको ठाउँ चाहिँ कस्तो न्यानो हुन्छ। छौँ यहाँ हेर्नु यस्तो देख्न सक्नुहुन्छ, घर माथि छ, पहिरो तलबाट गएको छ, घर तानिएला जस्तो। यो वर्षको सिजन चाहिँ सकियो, अब बर्खाको सिजन, अब आगुनको कस्तो हुने हो थाहा छैन। 78 सालको चाहिँ यस्तै भयो, सकियो भनौँ न अब ल होइन। सो त्यही हो, एकदम सही हो, सही हो भन्छ नि होइन। एकदम यहाँ चाहिँ पहिरो धेरै जान्छ, ढुङ्गाहरू लड्ने सम्भावना बढी हुन्छ। अनि यहाँनिर ट्राफिक सिग्नलहरू पनि युज गरेको छ नि, देख्न सक्नुहुन्छ होइन। माथिबाट ढुङ्गा झर्ने हुन्छ। अस्ति नै मेरो कन्टेन्टमा हेर्न सक्नुहुन्छ, यहाँको एक यो मासतिरको चाको हेर्न सक्नुहुन्छ, सबै ध्वस्त भएको छ यसरी। पहिले मेरो अगाडिको कन्टेन्टमा हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ राम्रो थियो, यसपालि अलिकति हिजोअस्तिकै पानीले गर्दा यस्तो भएको हो। होइन रुख बिरुवा काटेर यसरी चिल्लै बनाएको छ डाँडाकाँडा। अनि अब पहिरो जाने सम्भावना यस्तोमा नभएर कस्तोमा हुन्छ त होइन गाइज। त्यही हो, हामीले पढेको सबै हामीले व्यवहारमा लागु गर्न सकेनौँ, जसले गर्दाखेरि हामीले विभिन्न प्राकृतिक प्रकोपहरू खेप्नु परिरहेको अवस्था छ। सो सबैले रुख बिरुवा काटेर रुख बिरुवाहरूलाई खडानी गरेर अनि अब त्यहाँ नयाँ बिरुवा लाउने भन्छ, ठिकै छ है, तर हामीले त्यत्तिकै नाङ्गै छोडिदिउँ भने चाहिँ अब त्यही हो, हामीले नै त्यसको समस्याहरू भोग्नुपर्ने हुन्छ, पीडाहरू भोग्नुपर्ने हुन्छ। हो अहिले हामी ठ्याक्कै ड्राइभर चोकमा आइपुगेका छौँ। यो चोकको नाम चाहिँ ड्राइभर चोक भन्छ। हेर्न सक्नुहुन्छ, पहिले म +2 पढ्दाखेरि म यहीँ निस्किन्थेँ गाइज, पारीबाट हिँडेर, घरबाट हिँडेर, वा त्यहाँबाट हिँडेर म यहाँ निस्किन्थेँ। यहाँबाट अनि म हिँडेर जान्थेँ, लगभग मलाई 2 घन्टा लाग्थ्यो इलाम पुग्नलाई। हामी 3जना छौँ, गाडीलाई तान्न पनि घरिघरि ठाउँ ठाउँमा चाहिँ मुस्किलै भइरहेको छ, तर केही छैन, तान्दैछ। अनि खतरा लाग्छ क्या 220 चाहिँ मलाई, एकदम कम्फर्टेबल बाइक लाग्छ, एकदम कम्फर्टेबल छ 220 चाहिँ। ओ घरिघरि चाहिँ मेरो गियर चाहिँ आधा मात्रै झार्छु र अनि घ्र्याक्क घ्र्याक्क भइरहेको छ क्या गाइज। कोही बेला टक भ्याँ हुन्छ, कोही बेला घ्राङ्ग हुन्छ, कोही बेला एकदम चिसो छ। हेर्नु यत्रो पहाडले छेरेछ घाम पनि। अनि अहिले यहाँतिर पनि घरै घर भएको छ, यतातिर पनि यसरी पहिरोले यसपालि बिजोग गरायो। हप्ता दिन जति त गाडी नै चल्न सकेन, ठाउँ ठाउँमा त यस्तो पिचै उडाइदियो यो खोला खोल्साले गर्दाखेरि, पिचै पो त एउटा रहेन। अझै पनि हाम्रो इलामको धोबीधारादेखि तलतिर त्यो नारायण स्थलको जुन नारायण खोल्सा भन्छ, त्यो नारायण खोल्साको अझै पनि बन्न सकेको छैन। टेन्डरमा ढिलो हुन्छ अरे भन्छ, खै के कस्तो हो प्रोसेस पनि म त छक्कै लाग्छ। अलिकति चाँडै गरिदिए त माथिबाट त्यस्तो भिड हुँदैन थियो गाडीको, अहिले एकदमै कस्तो थेग्नु परेको छ माथि बजार चोक बजारको बाटोले कत्रो कत्रो लोड गाडीहरू आउँछ, अनि त्यो अब होइन जामै हुन्छ। ठुलो ठुलो गाडी आयो भने त साँघुरो छ बाटो, बजारभित्रको बाटो, त्यो चाहिँ एकोहोरो बाटो मात्रै हो खास गरी भन्ने हो भने चाहिँ, तर पनि अब त्यस्तो छ बाटो।
सो होइन गाइस, म ठ्याक्कै 5 नम्बर आइपुगेको छु। 5 नम्बर भन्ने ठाउँ एकदम चिसो छ, गालाहरू सबै चिसो भइसकेको छ। यहाँबाट पनि धाउनुहुन्छ कतिपय मरवा क्याम्पस है। ओ एकदम चिसो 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 मौसम छ, चिसो मौसम छ। अब यहाँबाट 2 किलोमिटर बिप्लाटे। पुस र माघ चाहिँ मेन जाडोको महाजाडोको महिना हो, महाजाडो। त्यो बेला चाहिँ जाडोको बाउ हो, बाउ हजुर बाउ भन्नुपर्छ। चियाबारी, अब त चियाको सिजन पनि सकिँदै गयो गाइज। यसरी हेर्नु त बाटो नै यसरी ध्वस्त भएको अवस्था छ। यो चाहिँ ओ नपत्याउने तरिकाले पानी परिदिएको गाइज, हेर्न सक्नुहुन्छ बाटो सबै ब्लक गरेको छ यस्तो यो पहिरोले, नपत्याउने गरिका त्यस्तो पानी पर्छ भन्ने कसैले सोचेकै थिएन। त चारतिर पहिरो गएर माथिल्लोपट्टि घर बनाउनेलाई पनि गाह्रो पहिरोको यसरी बर्खाको टाइममा, अनि तल्लो साइडमा बनाउनेलाई पनि गाह्रो, मैदानमा बनाउनेलाई पनि गाह्रो, मैदानमा डुबान हुन्छ। यसरी भिरपाखामा घर बनाउँदा पहिरोले लगिदिन्छ, कहीँ छैन क्या सुक्खा भन्ने कहीँ छैन। ल बिप्लाटे बजार आइपुग्यौँ हामी। बिप्लाटे बजार देख्न थाल्यो, बिप्लाटे बजार गाइस हेर्न सक्नुहुन्छ। अब मान्छेको चलपल सुरु भयो बिहानी समय, अब घाट नागिसकेको छ। झन् यहाँ त खतरा गएको छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ माथि गुम्बा छ, त्यो गुम्बाको किचनहरू हो, त्यो किचनहरू नै तान्छ जस्तो भइरहेछ। चुरेघाँटी अब धुलो अब हिउँदो लागेपछि धुलो उठ्छ होइन, अनि पानी छम्किने यो बाटो छेउछाउ हुने। अहिले यताबाट गाडी कुद्न दिन्न नि त, माथिबाट एकदम माथिबाट जानुपर्ने हुन्छ यताबाट जाँदाखेरि चाहिँ, अनि आउँदाखेरि चाहिँ तल्लो बाटो नै यही बाटो हो गाडीहरूलाई। सायद केही काम छ होला, इम्पोर्टेन्ट काम होला सायद, त्यसले गर्दाखेरि यहाँबाट छिर्न दियो गाडीलाई, नत्र माथिबाट जानुपर्ने हुन्छ गाडीहरूको लागि चाहिँ भने, बाइकहरूको लागि भने चाहिँ आउन जान यही बाटो हो। यसरी आउन चाहिँ दिन्छ गाडी। कस्तो नमिठो धुवा बनायो। यसरी हेर्नु देख्न सक्नुहुन्छ घर बनाउँदै गरेको अवस्था, घरेटी खार्दै गरेको अवस्था, सब सब यत्रो जङ्गल थियो यहाँ गाइस, पहिले कत्रो ठुलो जङ्गल थियो, यहाँ उत्तिसघारी थियो। अहिले चाहिँ हेर्नु तपाईँको सबै उत्तिसहरूलाई मासेर बोट बिरुवाहरू मासेर घरै घर बनाउन थाल्यो। अब मान्छेहरूलाई अब स्वास्थ्य जीवन जिउनको लागि धेरै गाह्रो छ गाइस। अब हामी धोबीधारा आइपुग्यौँ, यो बाटो बन्द छ, यो तल बिग्रिएको छ नि त, बाटै उडाइदिएको छ अस्तिको पानीले। धोबीधारा, ठ्याक्कै धोबीधारा आइपुग्यौँ हामी। अब चाहिँ भने म यहीँ हो, यहाँबाट चाहिँ म फेरि फर्किन्छु। ए गाडी रोकेँ अब यहाँ, म फर्किन्छु। हजुर ढिलो हुन्छ कि? सो गाइज अब दिदीहरू चाहिँ यहीँ बस्नुहुन्छ होइन, अब भने चाहिँ म फर्किन्छु। सो देख्न सक्नुहुन्छ अब घाम निकै माथि आइसकेको छ, 9 बज्न लागिसकेको छ, बिहानीको समय छ। सो गाइज आज चाहिँ मलाई केही कुराहरू लिन मन थियो, किन्न मन थियो, तर नकिनी जाने हो। आज चाहिँ अलिक ढिलो हुन्छ, घरमा मम्मी मात्रै हुनुहुन्छ। अब चाहिँ थोरै मेरो पारिवारिक वातावरणको कुरा पनि गरौँ होइन, अनि अलिकति थोरै मलाई चाहिँ मेरो मनको कुरा सेयर गर्न मन लाग्यो तपाईँहरूसँग। अहिले चाहिँ घरमा मम्मी मात्रै हुनुहुन्छ, खास गरी भन्यो भने चाहिँ मम्मी र म मात्रै। दिदीहरू कहिलेकाहीँ शनिबार आउनुहुन्छ, शुक्रबार आउनुहुन्छ भनौँ न, शुक्रबार आउनुहुन्छ अनि शनिबार यसरी पुऱ्याउन आउनुपर्छ। शनिबार यसो फुर्सदको समयमा उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ, सघाउनुहुन्छ घरको काम गर्न यताउता होइन, धेरै काम हुन्छ। सो त्यही हो। अनि अब मेरो चाहिँ हप्तामा दुईचोटि लगभग एकचोटिसम्म भ्लगहरू आउने गर्छ। अब त्यस्तै हो, पारिवारिक मेरो चाहिँ समस्या छ, पारिवारिक समस्या, मम्मी र म मात्रै। अनि मेरो बुवा चाहिँ हुनुहुन्न त भन्ने खालको होला तपाईँहरूलाई है। बुवा चाहिँ हुनुहुन्न, बुवा मेरो भर्खरै मात्रै बित्नु भएको हो। मेरो वैशाख 19 गते मेरो बुवा बित्नु भएको हो। अनि त्यस पछाडि अब मम्मीसँग मैले अब म घरमा यसो एउटा एक दुईवटा गाई, त्यस पछाडि बाख्रा कुखुराहरू पालेको छ, त्यस्तै त्यस्तै हो। अनि अलिअलि अब होइन खेती गर्नको लागि जमिन छ, अब त्यही खेती गर्ने यताउता भ्याइन्न होइन, गाह्रो छ। तर पनि मैले चाहिँ अब युट्युबलाई अलिकति आफूलाई यो एउटा मेरो इन्ट्रेस्ट पनि हो, त्यसले गर्दाखेरि मैले अन्य भ्लगरहरू जस्तो माया मारेर, समयलाई माया मारेर गर्न चाहिँ मैले सकिरहेको अवस्था छैन।
त्यही हो। तर पनि जे होस् पछिल्लो समय भन्छ अलिक सुधार अब युट्युब च्यानल मेरो च्यानल अझ राम्रो ग्रो हुँदै गयो भने चाहिँ म पक्कै पनि त्यसरी नै नयाँ नयाँ ठाउँहरू घुम्ने, नयाँ ठाउँहरू घुम्ने मात्रै होइन, म तपाईँहरूलाई देखाउने भन्ने सोच बनाइरहेको छु। हेरौँ गाइस अब के कसो हुन्छ होइन, समयले कसरी साथ दे, समयले साथ देला कि नदेला, तर पक्कै पनि मेरो चाहिँ यो इन्ट्रेस्ट हो, त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम गर्न मन लागिरहेछ, सायद म गर्छु पनि। र अलि घरमा चाहिँ समस्या छ। अनि अर्को कुरो भनेको चाहिँ के भन्दाखेरि अब मलाई चाहिँ अहिले बिहे गर्नु बिहे गर्नु भनेर प्रेसर आइरहेछ, बिहे गर्नु भनेर सबै गाउँघर सबैजना जिस्काउनुहुन्छ क्या। अनि त्यसले गर्दाखेरि तर मलाई बिहे गर्न मनै छैन, मलाई इन्ट्रेस्टै छैन। मैले विशेष गरी अब कुनै छोरी मान्छेसँग पनि मैले चाहिँ चक्कर चलाएको छैन, म चाहिँ एकदम सादा सिङ्गल हो। सो त्यही हो, म सिङ्गलै बस्न चाहन्छु केही समयको लागि होइन। त्यस पछाडि पछिल्लो अब हुन त अब प्राकृतिक नियम हो, हामी होइन बिहे गर्नु, बिहे गरेर घरजाम गर्नु, यो कुराहरू सबै छ। तर पनि अहिले मैले चाहिँ यो युट्युबलाई अलिकति फोकस गरिरहेको छु, किनभने समय अब बिहे गरिसकेपछि त्यस्तै खालको हुन्छ नि त, समयहरू पनि अब अलिक टाइट हुँदै जान्छ। अनि त्यसले गर्दाखेरि अब अनि अहिले चाहिँ मैले नगर्ने सोच बनाइरहेको छु, गर्दिनँ पनि हो सायद। तर हुन चाहिँ अब एकातर्फीबाट हेर्ने हो भने चाहिँ मेरो फेरि घरमा एकदम समस्या छ, मम्मी मात्रै एक्लै हुनुहुन्छ, अनि म कतै गएँ भने मम्मी एक्लै पर्नुहुन्छ, घरको काम यी सबै कुराहरू सम्झिँदाखेरि चाहिँ गर्न जस्तो हुन्छ। तर अब अहिले गरेर नि के गर्ने होइन, भनिन्छ नि अब खाने मुख थपेर मात्रै के गर्ने है भन्छ। सो कसैलाई नै पीडा नपरोस् होइन, सो मेरो कुराले। अनि त्यो भएर पनि हो, अब त्यस्तो राम्रो उयो पनि छैन, अब आर्थिक पनि त्यस्तो राम्रो छैन। अनि अहिले नै त्यस्तो समस्यामा किन परिरहने, त्यस्तो समस्याहरूलाई किन झेल्ने भन्ने लागेको छ। अब भ्याइ नभए आफै पनि अब मम्मीलाई सहयोग गर्छु, गरिरहेको छु होइन, भ्याइ नभ्याइ भए पनि। सो अन्य कुराहरू तपाईँलाई म मेरो बिस्तारै सेयर गर्दै जानेछु, त्यही हो। अनि समस्या छ, तर जे होस् हामीले जस्तो सुकै समस्या आए पनि हामीले त्यसलाई झेल्नुपर्छ, हामीले त्यसलाई फेस गर्नुपर्छ, त्यही नै हो अब होइन। समस्या आयो भन्दैमा अब समस्यासँग भाग्ने चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। अब यस्तो राम्रो छ, खुलेको दिन छ आजको दिन है, तर एकदम जाडो बढेको कारणले गर्दा हल्का तुवालो लागेको भन्ने चाहिँ छ है गाइस। त्यति क्लियर भनेर देखिएको, क्लियर चाहिँ क्लियरै भनौँ, तर तुवालो पनि छ, त्यही हो। ल फेरि पनि म रिटर्न ब्याक पिप्लाटे बजार आइपुगेको छु। यस्तो खाल्डाखुल्डी, यस्तो खाल्डाखुल्डीहरू चाहिँ बनाउनु नि है, बजार व्यवस्थापन समितिहरू होला, बजार व्यवस्थापन समितिले यसलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। फिदिम 62 किलोमिटर, 62 किलोमिटर फिदिम यहाँबाट गाइस। पाँचथर फिदिम, फिदिम भन्ने बित्तिकै पाँचथरको सदरमुकाम। जीवनको उतार चढावमा धेरै साथीभाइहरूसँग अहिलेसम्म भेट भयो होइन, चिनजान भयो, कतिपयसँग चाहिँ चिनजान नभइकन पनि परैबाट देखिएर होइन चिनजान भयो, कतिपयसँग चाहिँ फेस देखाएर मात्रै चिनजान पनि भयो, परिचय भएन कतिपयसँग, त्यस्तो खालको सिचुएसन पनि भएको अवस्था छ। कतिपयले मलाई देख्दा ए यो चाहिँ फल्ना व्यक्ति हो, ए फल्ना यो व्यक्तिलाई चाहिँ मैले यहाँ देखेको थिएँ भन्ने खालको पनि हुनुहुन्छ, परिचय नाम थाहा नहुने पनि हुनुहुन्छ कतिपय व्यक्तिहरू भने। कतिपय होइन अब परिचय मजाले खुलेको, कम भेट भएको तर जे होस् परिचय भएको, अनि कसैसँग चाहिँ म एकदमै नजिक भएको, त्यस्तै साथीहरू सबैजना साथीहरूलाई मेरो सम्झना माया भन्न चाहन्छु होइन। अब कतिसँग चिनजान भएन होला, परिचय भएन होला, सो केही छैन, बिस्तारो हामी पक्कै पनि भेट्दाखेरि हामी बोल्नुपर्छ, भेट्दाखेरि चाहिँ यसो हेलो हाई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले जति पनि चिनेको साथीहरू छ है, स्कुल लेभलदेखि लिएर अहिले अब स्कुल लेभल छुट्यौँ, स्कुल लेभलको साथीहरू पनि सबैजना अब अहिले छैनन्, त्यही गाउँघरको साथीहरू हुन्छ, जति पनि गाउँको साथीहरू हुनुहुन्छ, अनि त्यसभन्दा बाहेक चाहिँ खासै हुनुहुन्न अब। तर पनि जे होस् अहिले फेसबुकले गर्दाखेरि साथीहरू कलेक्सन हुने काम भइरहेको छ र कलेक्सन भइरहेछन् साथीहरू होइन। र मैले यो युट्युब च्यानल चाहिँ भर्खरै मात्रै खोल्या हो, लगभग 2-3 महिना, 3देखि 3.5 महिना जति भयो भनौँ न होइन, त्यही धेरै चाहिँ भएको छैन। अब मलाई चाहिँ विशेष गरी एकदमै मन परेको नि त अब युट्युब खोलेर भ्लग गर्ने मेरो एकदम इन्ट्रेस्ट छ। अब अलिकति के छ भन्दा मेरो पातलो आइरहेछ कन्टेन्ट चाहिँ, भनेको पातलो भन्दाखेरि निकै लामो ग्यापमा, ल हप्ता दिनको ग्यापमा मात्रै आइरहेछ कन्टेन्ट। किन भन्नुहुन्छ भन्दाखेरि मसँग अहिले मैले भ्लग गरिरहेको चाहिँ मेरो मोबाइलबाट हो, मोबाइलबाट भ्लग गरिरहेको छु। अनि माइक पनि त्यति राम्रो छैन, सायद माइकमा पनि समस्या नै छ। अब सुरु सुरु मैले डिभाइसहरू किन्न जानिनँ भनौँ होइन, अनि त्यो भएर पनि अलिक आएछ, माइकमा प्रब्लम आइरहेछ। अब एउटा माइक मैले मगाएको छु र त्यसको चाहिँ मैले अब माइक अनि प्लस मैले एक्सन क्यामेरा पनि मगाएको छु सायद होइन। अनि त्यो चाहिँ मेरो आउँदैछ, आएपछि तपाईँहरूलाई पक्कै पनि म अनबक्सिङ गर्नेछु, अनबक्सिङ गरेको भिडियो पनि ल्याउनेछु, कन्टेन्ट पनि। अनि त्यस पछाडि पक्कै पनि त्यस पछाडि चाहिँ मेरो राम्रो थोरै एडभान्स हुन्छ होला जस्तो लाग्छ, थोरै मेरो इन्क्रिज हुन्छ भ्लग मेन्टेन गर्ने कुरामा, थोरै अलिकति थोरै बिस्तारै राम्रो हुँदै गएपछि त किन्ने हो, गोप्रो किन्ने हो, अनि अरू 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 डिभाइसहरू किन्ने हो अब होइन। अब माइकमा त समस्या नै छ, किन भन्दा अब बाहिरी आवाजहरू पनि पक्कै पनि आइ नै रहेको छ, बाहिरी आवाजले नै अलिकति प्रब्लम गरिरहेको छ। र त्यस्तै छ गाइस अहिलेको सिचुएसनमा चाहिँ। यदि सब मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ माया गरिदिनु होला, च्यानललाई हौसला बढाइदिनु होला, त्यही भन्न चाहन्छु। जसरी अरू अन्य भ्लगरहरू हुनुहुन्छ, जति पनि युट्युबर हुनुहुन्छ, उहाँहरूलाई जसरी तपाईँहरूले माया गरिदिनु भएको छ, मलाई पनि त्यसरी माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। मलाई चाहिँ लाग्छ हामीले यसरी जिन्दगी पाइसकेपछि जिन्दगीलाई त्यसै खेर फाल्नु हुँदैन जस्तो लाग्छ होइन। केही गरेर मलाई चाहिँ मर्नु जस्तो लाग्छ होइन। जति दुःख त छँदैछ नि होइन, दुःख नहुने मान्छे कहाँ छ होला र। मैले एक ठाउँ मात्रै पाएको छु है गाइस, दुःख नहुने मान्छे, दुःख पीडामा नभएको मान्छे त्यो हो घाटमा होइन। घाटमा जलिरहेको लास तपाईँले देख्नु भएको छ होइन, जलिरहेको लासलाई के दुःख के पीडा, उसलाई केही छैन नि त होइन। हो ती व्यक्तिलाई मात्रै अथवा ती घाटमा झलिरहेको लासलाई मात्रै छैन दुःख पीडा भनेको। हामी जिउनेहरूलाई दुःख पीडा हुन्छ नै होइन। जीवनको दुःख र पीडा भनेको दुःख पीडा अनि सुख, दुःख सुख भनौँ न, दुःख सुख भनेको त जीवनको दुई पाटा हुन् नि होइन, त्यसलाई त हामीले स्वीकार्नुपर्छ नि। त्यही हो गाइस, त्यसले गर्दाखेरि केही गरेर मर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो गाउँको गाडी मैले हर्न बजाएँ होइन, हाम्रो गाउँको गाडी। न त जीवनमा हामीले मरेर लाने त केही छैन है, जति हामीले दुःख गरे पनि लाने त केही छैन। त्यसलाई थोरै मात्रामा हामीले सर्टेन रूपमा त्यसलाई उपभोग गर्छौँ हामीले दुःख गरेको, तर सबै हामीले उपभोग गर्न पाउँदैनौँ अर्थात् लान पाउँदैनौँ। हामी नाङ्गै जन्म्यौँ, नाङ्गै मर्छौँ अथवा नाङ्गै जान्छौँ। सो त्यही हो, मरेपछि हामीले लाने कुरा केही छैन। तर एउटा कुरा चाहिँ हामीले राम्रो काम गऱ्यौँ अथवा नाम चलायौँ, आफूले चाहिँ नाम कमाउने कामहरू गऱ्यौँ, सबैको मनमा बस्ने काम गऱ्यौँ भन्यो भने पक्कै पनि हामी मरेर गए पनि हामी बाँची नै रहन्छौँ क्या, हामी बाँचिरहन्छौँ। कति बेला भन्न चाहिँ मरेर पनि हामी बाँच्छौँ नि भन्यो भने छक्क पर्छन् क्या, कसरी कसरी भन्छ नि त होइन। हो, मरेर पनि बाँचिन्छ, बाँच्नु भने हामीले गरेको कर्मले है, हामीले गरेको कर्मले गर्दाखेरि चाहिँ हामी बाँच्छौँ। राम्रो काम गरेर, जस्तै अहिले तपाईँहरूले देख्न सक्नु तातो छ, न्यानो छ, घाम लागेको ठाउँमा चाहिँ, घाम परेको ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ पिपुल हाइड्रो पावर पारिपट्टि देख्न सक्नुहुन्छ है गाइस। यो चाहिँ पिपुल हाइड्रो पावर बन्दै गरेको, त्यहाँनिर यस्तो भिरलाई होइन फोरेर, त्यस्तो चट्टानहरूलाई भिरहरूलाई चाहिँ फोरेर चाहिँ अनि बाटो बनाएको हामी देख्न सक्छौँ। हाम्रो गाउँ यो पारि सबै हाम्रो गाउँ नै भन्नुपर्छ। मेरो घर चाहिँ त्यता पर्छ, पुवा खोला बगिरहेको छ र देख्न सक्नुहुन्छ यो पिपुल हाइड्रो पावरको बन्दै गरेको दृश्य। यो सबै होइन, यो ठाउँ ठाउँमा पाइपहरू देख्न सक्नुहुन्छ र यता चाहिँ पाइपहरू लगाएर नि पुरिसकेको हो कि या लगाउन बाँकी हो थाहा भएन। थाहा चाहिँ यस्तो भिड छ होइन, त्यहाँ त्यस्तो पनि घर बनाएको छ त्यहाँतिर पनि है। अहिले त मान्छेले तल तल खोलातिर पनि घर बनाउन थालिसकेको छ। यहाँ तल एउटा घर छ, कस्तो राम्रो गरेर बसेको छ भने नि, फर्म बाख्रा फर्महरू खोलेर कस्तो व्यवस्थित तरिकाले बस्नु भएको छ होइन। सो त्यही हो गाइज। ल अब चाहिँ जाउँ है, म 9 बजी पुग्नुपर्ने हुन्छ, त्यस्तै छ। र भ्लग गर्नु चाहिँ एकदम मजा लाग्छ क्या मलाई। अब जे होस् एक्लै बोलिरहँदा पनि तपाईँहरूसँग बोले जस्तै मलाई फिल भइरहेको छ क्या। मनको कुराहरू कति सेयर गर्न मन लाग्छ नि त।
सो त्यही हो। अनि अब स्पेसल्ली हामी माथि त्यो नाङ्गो डाँडा होइन, हामी लगभग केही दिनपछि जाँदैछौँ। पाटेनागी भन्छ त्यो ठाउँलाई चाहिँ, त्यो नाङ्गो डाँडा भएको ठाउँलाई चाहिँ पाटेनागी भन्छ। हिउँ पर्छ। अस्ति एक दुई दिन अगाडि होला पानी पर्ला जस्तो भएको थियो, त पानी नै पऱ्यो भनौँ न। बेलुकाको समयमा एकदम छिट्टो आयो पानी, अनि जाडो पनि बढ्यो, जाडो बढ्यो। अनि त्यहाँ त हिउँ पऱ्यो होला भन्ने मैले सोचिरहेको थिएँ, तर हिउँ चाहिँ परेको रहेनछ। अब हिउँ पर्ने ठ्याक्कै सिजन चाहिँ भएको छैन, तर पनि पानी पर्दाखेरि हिउँ पऱ्यो होला भन्ने मेरो चाहिँ एउटा आकलन नि, तर पानी हिउँ चाहिँ परेको रहेनछ। अब तर अब यो पुस माघमा भने चाहिँ कन्फर्मै हिउँ पर्छ। र अब चाँडै नै चाँडै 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 मेरो दिदीबहिनी झर्नाको कन्टेन्ट पनि आउँदैछ सायद। र सायद म दिदीबहिनी झर्नाको लागि भनेर चाहिँ चाँडै नै आउँदैछ मेरो एक्सन क्यामेरा, इकेनको एक्सन क्यामेरा। अब त्यस्तै हो नि, अलिक सस्तो भन्दा नि अब मेरो लागि चाहिँ महँगै परिरहेछ। त्यो महँगो, धेरै महँगो त किन्न सकिँदैन सामान। अब यो विशेष कन्टेन्ट ल्याउनको लागि चाहिँ राम्रो चाहिँ अब डिभाइसहरू नै राम्रो हुनुपर्ने रहेछ होइन। अनि अब बोलीमा स्पष्टता यो कुरा हुनैपर्छ। त्यस पछाडि भ्लगर भइसकेपछि र क्यामेरासँग I contact एकदमै हुनु पऱ्यो होइन, कन्ट्याक्ट हुनुपर्छ। पहिलेभन्दा मेरो निकै बानी बसिसकेको छ। हुन त बोल्न त मलाई पहिलेदेखि नै खासै त्यस्तो लाज नलाग्ने नधकाउने नै मान्छे हो होइन चाहिँ है। तर पनि अब जे होस् क्यामेरामा यसरी पहिलो ताल बोलेको हो नि त, म पहिलो ताल हो नि त, अनि त्यसले गर्दाखेरि अब अप्ठ्यारो अप्ठ्यारो फिल भयो। सो त्यही हो, हात खुट्टा पुरै ठिराएर, हात चाहिँ त्यति ढिराएको छैन, खुट्टा चाहिँ पुरा ठिराइसकेको छ। मैले आज सक्स लगाएको छुइनँ, त्यत्तिकै हतार हतारमा जुत्ता मात्रै लाएर हिँडेको, एकदम खुट्टा ठिराइरहेछ। फेरि पनि म पखला पुलमा आइपुगेको छु। अब चाहिँ लगभग म मेरो कन्टेन्टलाई सायद यहाँ माथि बन्चरे गोलाइ भन्छ, बन्चरे गोलाइसम्म मात्रै सायद म मेरो यो कन्टेन्टलाई राख्नेछु। सो त्यही हो। अब भने चाहिँ मोबाइलबाट भ्लग गर्दाखेरि अलिक अड चाहिँ लाग्दो रहेछ, मान्छेले के गरे होला मोबाइल झुन्डाएर भन्छ होइन, हेलमेटमा मोबाइल झुन्डाइरहेछ अनि के गरे होला जस्तो भन्छ जस्तो लाग्छ। तर पनि जे होस् लजाउनु हुँदैन। र अब चाहिँ भने मैले मेरो भ्लगलाई यहीँ नै अन्त्य गर्न चाहेँ। र यहाँ चौतारा छ, म यहाँ रोकेर अब म यहाँ जे होस् र यहाँ राखेर अब यहाँ रोकेर अब चाहिँ यसो त्यही हो, मैले मेरो कन्टेन्टलाई चाहिँ यहीँ नै अन्त्य गर्न चाहेँ गाइस। सो तपाईँहरूसँग अवश्य पनि फेरि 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 भेट्ने, अब अरू अरू कन्टेन्टमा पक्कै नै म तपाईँहरूसँग फेरि पनि आउनेछु। गाइस अहिले भने चाहिँ म ठ्याक्कै होइन, सो गाइस अहिले भने चाहिँ ठ्याक्कै म यो ठ्याक्कै बन्चरे गोलाइ भन्छ, बन्चरे गोलाइमा आइपुगेको छु। एकदमै होइन रमाइलो कुराकानी भयो तपाईँहरूसँग, मेरो थोरै केही कुराहरू सेयर गरेँ। अब भने चाहिँ म फेरि विशेष गरी तपाईँहरूलाई म नयाँ नयाँ ठाउँहरू लग्नेछु, घुमाउनेछु। मेरो इलामको विभिन्न ठाउँहरू घुमाउने मैले प्रयत्न गरिरहेको छु। तपाईँहरूलाई मैले त्यो बाचा पनि गराएको छु। अवश्य त्यही हो, एकदम कपाल पनि बिग्रियो होइन, हेलमेटले गर्दा साह्रै कपाल बिग्रिन्छ क्या, कोरो कपाल मजाले कोरेर आयो, हेलमेट लाउँदाखेरि बिग्रिहाल्छ। सो त्यही हो, गाडी यहाँ छ। अब भने यहाँबाट कच्ची लाग्नुपर्ने हुन्छ 3 किलोमिटर पर। सो 3 किलोमिटरमा चाहिँ मेरो गाउँ पर्छ। अब यति नै हो गाइस, र त्यही हो। अब अर्को अर्को कन्टेन्टमा हामी पक्कै पनि भेट हुने नै छ। म नयाँ कन्टेन्ट लिएर आउनेछु, त्यतिखेर मजाले तपाईँसँग फेरि पनि नयाँ नयाँ कुराहरू हुनेछ, सेयर हुनेछ। मेरो व्यक्तिगत पर्सनल कुराहरू पनि सेयर गर्नेछु। यहाँ मामा माइजूहरू पनि आउँदैन। ल मामा,
मेरो भान्जा कहाँबाट यहाँ देखा
मामा माइजूलाई पनि मेरो ल
हाई गाइस, मेरो भान्जाले मलाई फोटो खिच्दैछ।
ल ल
गाइस,
लु हेर्नु त, कहाँ हिँड्दै गर्नुभएको?
इलाम।
ए इलाम हिँड्दै गर्नुभएको?
अनि भान्जा कहाँबाट?
ए म इलामबाटै आउँदै गरेँ मामा अहिले बिहान।
ए ल
जत्तिकै अनि
लु अब चाहिँ मेरो युट्युब च्यानलमा आउँछ मामा र नानालाई।
ए ल ल ल, मेरो भान्जालाई आशीर्वाद।
ल ल मामा हस्, बाई। ल नाना हजुर हस्। ल मेरो मामा र माइजूभन्दा पनि नाना हुनुहुन्छ गाउँको, उहाँहरू होइन जाँदै हुन्छ, इलाम जाँदै हुँदो रहेछ। एकदमै राम्रो आशीर्वाद दिनुहुन्छ होइन, यसरी नै आशीर्वाद पाउँदै गरौँ अर्थात् पाउँदै जाउँ सबैजनाबाट। सो त्यही भन्न चाहन्छु। र अब चाहिँ भने म छुट्न चाहन्छु तपाईँहरूबाट। So guys, keep smiling, keep watching. Thank you so much for watching my video. अब भने चाहिँ नेक्स्ट कन्टेन्टमा पक्कै पनि भेट्नुहुन्छ। So त्यही भन्न चाहन्छु। ल बाई होइन, टेक केयर, सबैजना आराम कुशल रहनु होला, सबैजना हाँसी खुसी रहनु होला, त्यही भन्न चाहन्छु। सो गाइज अहिले भने चाहिँ see you next content, bye, thank you, thank you, thank you, thank you, thank you so much.